यहाँनिर के भइरहेको छ म आफैले एउटा कुरा बुझिनँ, त्यसकारण भिडियो बनाइरहेको छु। सहयोगी मान्छेहरू पनि छन्, उहाँहरूले सहयोग गर्नुहुन्छ। उहाँहरूले किन सहयोग गर्नुहुन्छ भने आत्मसन्तुष्टिको लागि र सेवा नै धर्म हो, सेवा गरिसकेपछि धर्म मिल्छ। अस्ति एउटा दृश्य यस्तो देखेँ, जुन दृश्य देखेर लाज नै लजाउने खालको दृश्य, जुन तपाईँहरूलाई म सेयर गर्ने गइरहेको छु। जनचेतनाको लागि तपाईँहरूले भिडियोलाई सेयर पनि गर्नुहोला। एकजना टिकटकर जुन सोसियल वर्कर हुनुहुन्छ, उहाँले लाइभ भिडियोमा चाहिँ एकजना बर्न केस, मतलब शरीर जलेको, घर जलेको व्यक्तिलाई चाहिँ सहयोगको लागि अपिल गरिरहनु भएको थियो। उहाँसँग ब्याटल भइरहेको थियो र उहाँलाई सहयोग गरिदिनु होला, मलाई गिफ्ट नदिनु होला, उहाँलाई गिफ्ट दिनुहोस् भनेर चाहिँ उहाँले अपिल गरिरहनु भएको थियो। त्यहाँनिर लगभग 30-35 हजार मान्छेले हेरिरहनु भएको थियो, उहाँहरूले सहयोग पनि गरिरहनु भएको थियो। त्यो सँगै अब कोही नहुनेहरूलाई पनि सहयोग गर्न मन लागेको हुन्छ र ई सेवा मार्फत पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ भनेर चाहिँ ई सेवा नम्बर प्रोभाइड गर्नुभएको थियो। अनि मैले कमेन्टमा गएर हेरेँ कि त्यहाँनिर ई सेवा नम्बर त 15-20वटा लाइनमा छन् के, यसमा सहयोग गर्नुहोस्, यसमा सहयोग गर्नुहोस् भनेर। त्यो त पीडितको नम्बर होइन नि। अनि मैले सहयोग गर्ने सोचेँ, अनि त्यहाँनिर एउटा नम्बर पिन गरिएको थियो, जुन चाहिँ जसले होस्ट गरिरहनु भएको थियो उहाँले पिन गर्नुभएको थियो। मैले त्यसमा सहयोग गरेँ आफूले सहयोगको थोर बहुत। तर त्यहाँनिर चाहिँ अरूले पनि ई सेवा नम्बर यो है यो है भन्दै त्यहाँ दिइरहनु भएको थियो क्या। हेर्नुहोस् त ल, पीडितलाई त्यो उसको त्यस्तो दिन आइपुगेको छ, उसले सोचेको पनि थिएन होला त्यस्तो हुन्छ भनेर। भोलि त्यस्तो दिन हामीलाई पनि नआउला भन्न सकिन्न, तर त्यस्तो गरिबको अनि त्यसपछि त्यो पीडामा पीडा भोगिरहेका व्यक्तिहरूको आँसु लाग्दैन, मान्छेहरूको मनमा धर्म हुँदैन। हामी त ल केही गरेर खान सक्छौँ नि, ऊ त पीडित छन्, उसको लागि उपचारको आवश्यक छ, उसको लागि सहयोग आवश्यक छ, सबैले सहयोग गर्नुपर्छ हो, सहयोग पनि गरे। अब मैले पनि त्यहाँनिर हेरेँ, त्यो हामी जस्ताले अलिकति बुझ्नेले त त्यसमा दिमाग लगाइन्छ, तर सादाहरूले त्यसमा त सिधै ई सेवा नम्बर ए होला भनेर जुन देख्नु त्यसमा हालिदिनु भयो, तर वास्तविक पीडितले त त्यो सहयोग पाएनन् नि।
उसले ठगेर, चोरेर, ढाँटेर खाएर कति दिन पुग्ने? त्यो मलाई एकदम दुःख लाग्दो कुरा लाग्यो र तपाईँहरूलाई सेयर गर्न गएको। जनचेतनाका लागि तपाईँहरूले यो भिडियोलाई सेयर पनि गर्नुहोला। अनि त्यहाँनिर अर्को यस्तै अर्को केस पनि छ। एकजना अस्ति बुबाको मुख हेर्ने दिन चाहिँ एकजना छोरीले चाहिँ मेरो बुबा क्यान्सर पीडित हुनुहुन्छ, उहाँलाई तपाईँहरूले सहयोग गरिदिएर चाहिँ मलाई हाम्रो बाबाको उपचारलाई सम्भव गराइदिनु होला भनेर चाहिँ उसले त्यहाँ भिडियो अपिल गरेर हालेको थियो। अनि एकजना व्यक्तिले चाहिँ के गरेछ भने म तपाईँलाई 8 लाख सहयोग गर्छु, आउनुहोस् काठमाडौँ भनेर बोलाएछ। उल्टै उसँग 20,000 रुपियाँ लुटेछ क्या। 8 लाख रुपियाँ सहयोग गर्छु भनेर बोलायो, उल्टै 20,000 रुपियाँ उसँग लिएर भागिदिएछ। अब यस्तो खालको प्रविधिले चाहिँ तपाईँको समाज कतातिर जाँदैछ होइन। सहयोग गर्ने मान्छेहरू पनि हुनुहुन्छ, उहाँले सहयोग गरिरहनु भएको छ, तर केही यस्ता व्यक्ति छन् जसबाट चाहिँ बच्न अति आवश्यक छ, जसले चाहिँ पीडितलाई झन् पीडित बनाइराखेको छ। यो कुराहरू चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ र कसले हामीले सहयोग गरेको व्यक्तिले स्वयं व्यक्तिले सहयोग पाइरहेको छ छैन त्यो कुरा ध्यान दिएर सहयोग गर्नुहोला। त्यहाँभित्र बिचौलियाहरू, यी ठगहरू चाहिँ स्क्यामरहरूको बिगबिगी भएको कारणले गर्दा यो भिडियो बनाएर हालेको छु र तपाईँहरूले यसलाई सेयर गर्नुहोला र वास्तविक पीडितहरूलाई सहयोग सधैँ गरिराख्नुहोला। सेवा नै धर्म हो, हामीले यहाँभन्दा अरू ठुलो धर्म गर्न सक्दैनौँ।